तोप्के डाँडा एरियामा जो चाहिँ दार्जिलिङ हिमालयन जुलोजिकल पार्कको एक्सटेन्सन विङ पनि हो, यो ठाउँमा बिहान पखदेखि आगो लाग्यो, के छ अहिलेको स्थिति? फरेस्ट डिपार्टमेन्टले यसलाई कसरी मोनिटरिङ गरिरहेको छ?
अच्छा, भन्नुमा के हो भन्दाखेरि यो आजको जुन चाहिँ आगो लागि भइरहेको छ, यो प्राय आज बिहान 7:30 मैले खबर पाएको। दार्जिलिङपट्टिबाट मेरो एकजना पुरानो बिट अफिसर, रिटायर्ड बिट अफिसरले मलाई फोन गर्यो। उहाँले देख्नु भएछ। म त्यति बेला भर्खर सायद सुरु भएको थियो होला आगो। र आगो यो 3 माइलदेखि अलिक पर हाम्रो एउटा सिन्चेल वाइल्ड लाइफ सेङ्चुरीको एउटा तोप्के डाँडा भन्ने ब्लक छ, जहाँ चाहिँ हाम्रो अहिले जूको, तपाईँले अहिले जुन चाहिँ भन्नुभयो त्यो एक्सटेन्सन होइन, जूको एउटा त्यहाँ एउटा क्याप्टिभेसनमा ब्रिडिङ सेन्टर छ स्नो लेपर्ड रेड पान्डाको। त्यो एरियाको लगभग 1 किलोमिटर अगाडि चाहिँ यो आगो लागेको देखियो, जुन चाहिँ त्यो 3 माइल र एउटा 35 भन्ने भिलेज छ, त्यसको छेउको पेरिफेरीदेखि अलिक परपट्टि आगो। हेर्नुहोस्, अब भन्नु हो भने मार्च अप्रेलको महिनामा चाहिँ सुक्खा दिन हुन्छ र सुक्खा दिन भएकोले गर्दाखेरि पानीको खिल्लर रहन्छ जहाँसुकै, र सुक्खा दिनमा अब जङ्गल पुरा ड्राई भइरहेको हुन्छ। हामीहरू प्रत्येक दिनै बिहान उठेर भगवान्लाई त म त त्यही प्रार्थना गर्छु, अलिकति भए पनि पानी परोस्, अलिकति भए पनि पानी। यो पानी नपरेकोले गर्दा चाहिँ जल्लै जङ्गल ड्राई भएको छ र पत्करहरू ड्राई भएको हुन्छ र केही कसो गरेर कोही बेला नेचुरल फायर पनि भइहाल्छ फ्रिक्सनले गर्दा त्यति बेला, किनभने हावा जोड छ। तपाईँहरूले याद गर्नुभएको होला, गत सप्ताह 2 हप्ता जस्तो भयो या यो इलाकामा प्रचुर हावा छ। तर हावाको गति चाहिँ कस्तो हुँदैछ भन्दाखेरि हावा चाहिँ प्राय 12-2 बजीदेखि उता हावा लाग्ने डरलाग्दो आउँदै थियो, तर अहिलेको 2-4 दिनदेखि याद गर्दैछु बिहानदेखि हावा यत्तिकै छ, रातभरि पनि यत्तिकै छ र एकदमै असुविधाको घेरोमा हामीहरू परेको थियौँ आज बिहान। र मैले समयमा नै सबै हाम्रो सहकर्मीहरू सिन्चेल इस्ट हामीहरू भयौँ, सिन्चेल वेस्टका सहकर्मीहरूलाई पनि मैले उहाँको रेन्ज अधिकारीहरूलाई रिक्वेस्ट गरेर सबभन्दा पहिला त मेरो आफ्नो ठुला अधिकारी डिएफओ साहेबलाई हामीले जनाइसकेका थियौँ पहिल्यै, यस्तो आगलागी भइरहेको छ र उहाँलाई भनेर चाहिँ हामीले निभाउनुको लागि। र अब यसको लागि हामीले फायर फाइटर्सहरू पनि बोलायौँ। दार्जिलिङबाट एउटा फायर फाइटर आएर पनि एकदमै कसरत गरेर उहाँहरूले फाइटिङ गरेर निभाउनु प्रयास गर्दैछ। तर फायर चाहिँ कसरी लाग्यो भन्दाखेरि बिचबाट लागेर फायर चाहिँ यस्तो प्रकारले स्प्रेड भयो, 6 माइलपट्टि गयो माथिबाट। र यता हेर्नुहोस्, तपाईँको 2-3वटा बाटो छ, यताबाट तोप्के डाँडा त्यो अघि तपाईँले ब्रिडिङ सेन्टर भन्ने बाटो छ, त्यताबाट ठुलो बाटो छ र यताबाट चाहिँ 6 माइल भएर कालिम्पोङ जाने बाटो छ। र यो बाटोको बिचमा लाग्दाखेरि चाहिँ आधी आगो 6 माइलपट्टि आयो र आधी आगो चाहिँ तोप्के डाँडापट्टि जाँदा चाहिँ हामीलाई एकदमै साह्रो पऱ्यो नि भयो। र लगभग हाम्रो यो 3 माइलका पनि धेरैजना जस्तै साई समितिका हाम्रा कतिजना भाइहरूले मैले त्यहाँ देखेँ, खुसी लाग्यो। दबाई पानी भिलेजबाट पनि यहाँबाट आएछ, 6 माइल नयाँ बस्तीका भिलेजबाट पनि यहाँ आएर निभाउँदैछन् सबै। हेर्नुहोस्, यो हाम्रो फरेस्टले मात्रै गर्ने काम होइन, यो आगो भन्ने कुरा यस्तो चिज हो, आगोले तेरो मेरो कहिले छुट्याउँदैन। र म सबैलाई नै यही प्रार्थना गरेँ, अघि पनि सबलाई रिक्वेस्ट गरेँ। र फायर फाइटरलाई पनि हेर्नुहोस्, पानी सक्यो बिचराहरूको, र पानी दिनुको लागि हाम्रो यो जङ्गलमा हाम्रो पेरिनियल सोर्सेस छ, जहाँबाट चाहिँ दार्जिलिङको लागि दिनहुँ पानी जाँदैछ, दार्जिलिङको लागि क्यान्टरमा जान्छ पिकअप, र उहाँहरूले पनि धेरै हेल्प गर्यो। हुन त त्यसको लागि मैले धेरै कसरत गर्नु पर्यो नमान्दाखेरि, र उहाँहरूले पनि हामीलाई नभनेको पनि 6-7 ट्याङ्कर पानी दिएर फायर फाइटरले हामीले फाइट गऱ्यौँ। अहिले पनि लगातार चाहिँ म तपाईँहरूलाई एउटा जानकारी दिन सक्छु। अहिले जुन प्रकारले म यहाँ बसेको छु, यो म आराम गरेको छैन हजुर, तर अहिले चाहिँ प्राय 75% फायर चाहिँ कन्ट्रोल भइसकेको छ। र अघि तपाईँले जुन चाहिँ तोप्के डाँडा त्यो ब्रिडिङ सेन्टरपट्टि जुन चाहिँ आगो त्यो चाहिँ हेर्नु, त्यो अलिक सेफ नै छ अहिलेसम्म, किनभने उहाँको आफ्नो स्टाफ पनि लगभग 20-25 जना छ। मैले सबलाई उहाँको जुमा पनि खबर गरेर सबलाई बोलाएर त्यहाँ पनि हामीले फायर लाइन जस्तो काटेर ठुलो अहिलेसम्म हामीले एउटा रुख चाहिँ ढाल्नु परेको छैन हजुर। हामीलाई रुख ढाल्नु त्यसै मन पर्दैन, रुख ढालेर फायर लाइन बनाएको छैनौँ, तर पनि यो एकदमै घाँस काटेर हुन्छ कि झ्यासलाई मिल्गारेर हुन्छ कि त्यसरी हामीले एउटा कन्ट्रोल गरेर चाहिँ अहिले पनि फायर फाइटरले अर्को साइडबाट फाइटिङ गर्दैछ र हाम्रो स्टाफहरू सबै त्यहीँ छ। र हुनसक्छ म भगवान्लाई प्रार्थना गर्छु, सबैलाई प्रार्थना गर्छु, म पानी चाहिँ परोस् चाँडै नै, नत्र भने हामीलाई असुविधा हुन्छ। यसले गर्दा
सर, कति एरिया यसले ड्यामेज गर्यो?
अब हेर्नुहोस् एरिया चाहिँ हेर्नुहोस्, एरिया चाहिँ हामीले यसलाई उयो गर्न सक्दैनौँ अहिले फिलहाल। एरिया चाहिँ हामीले अहिले नै चाहिँ हामीले भन्न सक्दैनौँ। यो एरियाको लागि हामीले जिपिएसले हामीले सर्वे गर्नुपर्छ। हेर्नुहोस्, वाइल्ड लाइफ एरियामा एउटा रिजर्भ प्रोटेक्टेड फरेस्टमा सिन्चेल वाइल्ड लाइफ स्याङ्चुरीमा आगो लागेको खबर हामीले हेर्नुहोस् सबलाई हाम्रो हायरकीमा सबलाई जनाएको हुनुपर्छ र हामीले यस्तो कुरा उल्टापल्टा हामीले भन्न सक्दैनौँ। र एरिया चाहिँ हामीले अब सके अलिकति कन्ट्रोल भएपछि हामीहरू एरिया क्यालकुलेट गर्छौँ र हामीहरू हाम्रो अफिसरलाई जनाएपछि नै विदित गराउँछ सबैलाई।
सो यो 12 पछि भएपछि प्रचण्ड वेगमा अहिले हावा चलिरहेको छ र इनकेस अफ यो नियन्त्रण अहिले नियन्त्रण देखिए पनि इनकेस अफ नियन्त्रण हुन सकेन भने के रहन्छ तपाईँको, कस्तो प्रकारले?
अब यो त अब हेर्नुहोस्, अब नेचुरल चिज हो फायर भनेको, नेचुरल पाराले अब प्रकृतिमा आगो लाग्यो भनेपछि त अब यस्तो आगो त हामीले फरेस्टमा बहुत देखिसकेको छौँ, कति कति दिनसम्म आगो निभाएको छौँ दिनभित्र हामीले। अब हेर्नुहोस्, मैले फायर ब्रिगेडलाई दुईवटा फायर फाइटरको लागि रिक्वेस्ट गरेको थिएँ, तर उहाँहरूले मलाई भन्नुभयो एउटा उहाँ अहिले इलेक्सनको उयस टाइम भएकोले गर्दा गभर्मेन्ट कलेजमा एउटा फायर फाइटर त्यहाँ राखेको छ अरे। अब उहाँहरू एउटा मात्रै आएर मैले अलिक अगाडि पनि फायर फाइटरका एउटा अधिकारी हुनुहुँदो रहेछ, उहाँलाई रिक्वेस्ट गरेँ, सर तपाईँले खरसाङबाट बिजनबारीबाट जहाँबाट भए पनि फायर फाइटर प्लिज बोलाइदिनुहोस् भन्दा चाहिँ उहाँहरूले अब त्यो त म बुझ्दिनँ के हुँदैछ, उहाँहरूले गर्छु त भन्नुहुँदै थियो, तर अहिलेसम्म अर्को फायर ब्रिगेड चाहिँ आएको जस्तो मलाई लाग्दैन र फेरि भन्नु परिन्छ होला। हेरौँ, नियन्त्रणमा छ, हामीहरू एकदमै भिजिलेन्स बस्छौँ।
सो इनकेस अफ यसले
अब हेर्नुहोस्, आगो लागेर तपाईँहरू सबै गइसक्नुहुन्छ, तपाईँहरू एउटा माध्यम हो, तपाईँहरूले हाम्रो न्युज पुऱ्याउनुहुन्छ, तर आगो लागेर पनि त्यो पछाडिको अझै झमेला छ। हेर्नुहोस्, यो जङ्गलको आगो हो, त्यसलाई दावाग्नि भन्छ, यस्तो डरलाग्दो हुन्छ यो। पहिला चाहिँ क्राउन फायर थियो यो आज, तर क्राउन फायरमा हामीले कन्ट्रोल गर्न सकेर यो चाहिँ अहिले चाहिँ ग्राउन्ड फायरमै छ। तर ग्राउन्ड फायरमा पनि हेर्नुहोस्, मल मट्टीभित्र आगो लाग्छ, यो भित्र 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 आगो सर्दै गरेको चाहिँ हामीले देख्दैनौँ। र यसको लागि हामीहरू पुरा बेलुकैसम्म सायद हुनसक्छ आज रातभरि नै हामीले यसलाई नियन्त्रणको लागि हामी लाग्नेछौँ र भगवान्लाई प्रार्थना गरिदिनुहोस् तपाईँहरूले पनि। अब हामीलाई त पानीको दरकार छ, आकाशको पानीको। यो यस्तो ठाउँ छ जुन चाहिँ ठाउँमा पाइप पनि पुग्दैन फायर फाइटरको, त्यस्तो ठाउँमा आगो लाग्दैछ अहिले। र त्यसमा हाम्रो केटाकेटीहरू अहिले परेला केस नङ सब जुङ्गा डढाएर पनि हेर्नुहोस् त्यहाँ निभाउँदैछ र हाम्रो कसरत जारी छ। हेर्नुहोस्, हामीहरू कोसिस गरिरहेको छौँ, हेरौँ।